24 गते सेनाले लिइसक्यो नि। अब अनि सेनाको सल्लाह बमोजिम चल्न थाल्यो नि। त्यो दिनदेखि यो छ भनेको संविधान पनि मरिसक्यो त छैन। अब अहिलेको सरकारले के बदमासी गर्दैछ भने संविधान अनुसार चल्ने, संविधान अनुसार चल्ने भन्छ क्या। त्यो नालायक कुरा हो यो सरकारको। त्यति एउटा कुरा यो सरकारले नालायकको कुरा गर्दैछ।
उहुँ,
किन भन्नुहोला भने यो सरकार जब 24 गते त मरिसक्यो, अनि मरेको सरकारलाई जिउँदैछ भन्यो भने मानौँ तपाईँले के भन्नुहोला भने एकजना मान्छे घरमा मऱ्यो, त्यसलाई जिउँदैछ भनेर माया लाग्यो या के भयो जिउँदैछ भनेर ओछ्यानमा लुगा ओढाएर राखी छोड्यो भने के हुन्छ?
उहुँ, उहुँ।
किरा परेर गन्ध भएर दुर्गन्ध भएर गनाएर अनि टोल छिमेक हुँदा हुँदै त्यसै बर्बाद पार्छ कि पार्दैन?
होइन, अहिले सरकार त यही हो नि, होइन र? जेनजी आन्दोलन पश्चात सुशीला कार्की नेतृत्वकै सरकार होइन र? नभए नेपालमा कुन सरकार छ र?
हो, यहाँ सुन्नुहोस्, अब के छ भन्नुहोला भने वैधानिक त होइन, अवैधानिक भए पनि यही सरकार हो। यो वैधानिक हुनलाई,
उहुँ,
काम गर्ने यसले बाँकी नै छ। अवैधानिक सरकार हो यो।
उहुँ।
किनभने अब हाम्रो संविधान भनिएको संविधानको 76ले यस्तो सरकार बन्ने परिकल्पनै गरेका छैन।
अनि त्यत्रो जेनजी आन्दोलन पश्चात एउटा सफलता पाइसकेपछि स्वीकारेको अन्तरिम सरकार होइन र?
भनेपछि यो सरकार संवैधानिक हुँदैन।
त्यत्रा योग्य योग्य मन्त्रीहरू छन् त्यहाँ।
तर सुन्नुहोस्, अब के छ भन्दा अब यो सरकार त के भन्दा जेनजी आन्दोलन तपाईँले त्यहीँ लानुभयो होइन, यङ जेनेरेसनको उत्साह भन्छु म चाहिँ, उनीहरूको आन्दोलन भन्छु म, युवाको होइन।
उहुँ, उहुँ, उहुँ। युवा पुस्ताहरूको। उहुँ,
किनभने मलाई त्यो जेनजी भन्ने भाषा कस्तो कस्तो लाग्छ कि कुरा भन्दै भन्दैन हो।
उहुँ,
त्यो के भने उनीहरूले उठाएको कुरा राइट थियो भन्ने कुरा के त भन्दा देशमा विथिति, विसङ्गति, भ्रष्टाचार सारा मौलाएको थियो नि, त्यसको विरोधमा थियो।
उहुँ,
त्यसको विरोधमा हुँदा हुँदै अब के छ भन्नला भने जुन घटनाहरू भयो नि, घटनाहरू भयो के भन्नुहोला भने यो घटनाहरूले देशलाई ठुलो बर्बाद बनायो।
उहुँ,
अब यहाँ कुन तत्त्व पस्या छ भन्ने कुरा नेपालले पहिलो सोच्नुपर्ने कुरा त्यो छ।
उहुँ,
मलाई त लाग्छ अमेरिका निर्धक्कसँग पसिसकेको छ, बाघ भएर पसिसकेको छ।
उहुँ,
त्यो पसाउने कामको पूर्वाधार खडा गर्ने हाम्रो छिमेकी भारत हो।
उहुँ।
मेरो कुरा है, मेरो मनमा लागेको कुरा। तर जसले पालन पोषण गर्न खोज्यो उसैले टोक्यो होइन।
होइन, विदेशीलाई किन दोष दिने? यिनै देशका नेता, पुराना काङ्ग्रेस एमालेका माओवादीका नेताहरूले देश बिगारेन, युवाहरू आफू उत्रेका हुन् नि, स्वतःस्फूर्त उत्रेका होइनन् र तपाईँका छोरा नातिसम्मका युवाहरू, युवतीहरू, यङ पुस्ताहरू।
यसो हो। तपाईँले भन्नुभएको कुरा के छ भन्नु होला भने यहीँका नेताहरू होइन र भनेको कुराहरू यहाँको नेता त हो त नि, किन होइन?
उहुँ,
उनीहरूको खेताला त हो त नि, उनीहरू आफै हो त, आफैले देश बनाउने भए त बनाइहाल्थ्यो नि, यो भ्रष्टाचार गर्थ्यो।
उहुँ,
सुन्नुहोस्, अब यहाँ त्यहाँ जेनजीको नाममा पस्नेहरूले के के गरे त देश दोहन गर्नलाई?
उहुँ,
अब यो उद्योग क्षेत्र जम्मै तहस नहस बनाउने आगो लाए नि।
उहुँ। त्यो त घुसपेट भयो नि, जेनजीहरूले त कहाँ उद्योग जलाउने उ थियो र?
सुन्नुहोस्, त्यही त तपाईँलाई म भन्दैछु नि, जेनजीले त पक्कै गर्दैन थियो त्यो यङ जेनेरेसनले देश दोहन गर्ने पक्षमा त उनीहरू छँदै थिएन।
उहुँ, उहुँ,
को को पस्ने? यिनै दलाली विदेशीको गुलामहरू पस्यो नि त।
उहुँ,
यिनीहरू गुलामहरू पसेर के त भन्दा यो देश भत्काउनै परेको छ, जसरी हो तिमीहरूले भत्काऊ भनेको छ, उनीहरूलाई हराएको छ। यहाँ उद्योग धन्दा नाच्दै भनेको छ, व्यापार गर्ने जुन देशको उन्नति गर्ने ठाउँ जति तिमीहरूले निमिट्यान्न पारिदेऊ है भनेको छ उनीहरूले क्या, त्यही भनेर पैसा खान्छ उनीहरूले।
उहुँ, उहुँ,
अनि त्यहाँको नेपालको धर्म पनि मार्दिनु, संस्कृति मार्दिनु, यो सबै मार्दिनु भनेको छ।
उहुँ,
त्यसकै कारण सिंहदरबार आगो लाग्यो।
उहुँ,
अब अर्को कुरा के छ भन्नु होला भने उद्योग त यहाँ त एउटा उद्योग भएपछि अर्को उद्योग होस्, अर्को उद्योग होस्, अर्को उद्योग होस्, उद्योग फस्टाउँदै जाओस्, नेपालको युवाहरूले काम पाओस्, अनि देशको उत्पादित वस्तु अन्तर्राष्ट्रिय बजारमा जाओस्, विदेशी मुद्रा आर्जन होस्, देशको विकास होस् भन्नु पर्थ्यो नि।
उहुँ,
अब त्यस्ता कैयौँ धेरैजनाको उद्योगहरू जल्यो नि, थाहा पाउनुभयो।
उहुँ,
अब विनोद चौधरी यो देशको
उहुँ,
के त भन्दा 117औँ कि कतिमा धनीमा पर्नु भएको थियो, नेपालको धनी मान्छे भनेर त त्यही इज्जत भएको थियो हो।
उहुँ, उहुँ,
अनि उद्योग धन्दा नि चलाइरहेको थियो। अर्को कुरा मिनबहादुर गुरुङले त्यत्रो व्यापार चलाइराखेको थियो, यत्रो नेपाली युवालाई काम दिएको थियो।
उहुँ।
यो देशमा व्यापार उद्योग हुनै नहुने भन्ने कुन तत्त्व छ, कसले लगाइरहेछ भन्ने अब बुझ्ने कि नबुझ्ने?
होइन, अब ती उद्योगपतिले पार्टीसँग साँठगाँठ गरे, पार्टीलाई पैसो खुवाए, पहिलेदेखि निशानामा थिए नि, होइन र?
अब यो पैसा खानेले त म तपाईँलाई के भन्छु भने यिनीहरूले त के गर्ने भए, यिनीहरूले भात अन्नहरू खाएनन्।
उहुँ,
यो अहिले योभन्दा पूर्ववर्ती सरकारहरूले भात खाएन, यिनीहरूले अन्नै खाएनन्।
उहुँ,
यिनीहरूले के खाए तपाईँलाई थाहा छ?
उहुँ,
सुन खायो, चाँदी खायो, हिरा खायो, मोती खायो, पैसा खायो।
उहुँ,
यिनीहरू त त्यो खान आएको। नेपालको ढुकुटी ध्वस्त बनाएर खायो।
अनि विदेशीसँग पैसा खाएर नेपाल भत्काउने गुलामी गर्यो, छर्लङ्ग भएको छ नि अब। अनि जसले लगाइराखेको छ त्यो जेनजी भन्ने यङ जेनेरेसनले बुझ्नै पर्ने कुरा छ कि यो देशको उद्योग भत्काउनलाई किन लागिराखेको छ, कुन देशको को मान्छे लागेको छ, हो, व्यापार भत्काउनलाई को लागेको छ। अब एउटा कुरा तपाईँलाई भन्दा त्यो मिनबहादुर गुरुङले यहाँ एउटा मिनबहादुर गुरुङको नाम लिएको क्या, अरू पनि छन् नि व्यापारी त हो, उसले व्यापार गर्दाखेरि यो देशलाई राष्ट्रघात चाहिँ के भएको थियो क्या, त्यो कुरा चाहिँ हेर्नु पऱ्यो नि।
होइन, एमालेलाई पैसो खुवाए, साँठगाँठ गरे, कर छली गरे भन्ने आरोप थियो नि त अगाडिदेखि।
कर छली गरे त कर कार्यालय होला।
देख्नु भएन केही समय अगाडि त्यत्रो अरबौँ पैसा एमालेलाई दिए, पार्टी कार्यालय बनाइदिने कुरा गरे, त्यो आरोप थियो नि त।
सुन्नुहोस्, उनीहरूलाई केही दोष छैन, यो त सरकार चलाउनेलाई दोष हुन्छ। किन भन्नु होला भने एनसेलको 72 अर्ब मिना गर्यो भन्ने सुन्नुभएको थियो नि तपाईँले, हो? त्यो मिना यिनीहरूले किन गर्नुपर्ने? त्यो एनसेललाई दोष दिने कि यिनीहरूलाई दोष दिने? तिराउनु पर्थ्यो नि यिनीहरूले। यिनीहरू घुस खाएर नतिरे नि भोत्तालाई मिलाउँछु भनेपछि यिनीहरूले अहिले मैले तपाईँलाई भने यिनीहरूले पैसा खान्छन् भात खाँदैनन् भने यिनीहरू अन्न खान्छन् र यिनीहरूले अन्न खाएको साबित भएको छ अहिले। यिनीहरूले म राष्ट्रको लागि उन्नति गर्छु भनेको बोली भन्न सुहाउने बोली हो त्यो, हो। त्यसरी देश चलिरहेको छ अहिले।
होइन, पुरानाको पनि विरोध गर्ने, नयाँको पनि विरोध गर्ने, त्यसो भए तपाईँ ओली प्रचण्ड देउबा पनि गलत, अहिले जुन जेनजी आन्दोलन, अहिले पछिल्लो पुस्ताका रुचाइएका पात्र बालेन शाह, सुशीला कार्कीदेखि कुलमान घिसिङ, महावीर पुनहरू, जगदीश खरेलहरू पनि गलत हुन् त।
होइन, नयाँको विरोध होइन,
त्यसो भए एउटै तराजुमा राखेर जोख्ने अब सबैलाई।
यहाँ सुन्नुहोस्, त्यो भनिरहेको छैन मैले, त्यो भनिरहेको छैन। किन भन्नु होला भने अब पहिलाको बुढाहरू बुढा भए हो, अहिले जन्मिएको त हुर्किनै बाँकी छ नि, हो, हुर्किएर के के गर्ला भन्न बाँकी नै छ, हो। तर कुरा के छ भन्नु होला भने तपाईँले अहिले बनेको सरकार भन्नुभयो नि, अहिले बनेको सरकारको मैले अहिले त्यहाँ भन्दै थिएँ, तपाईँले बिचमा काट्नुभयो। यो सरकारले मरेको लास घरमा राखेर लुगा ओढाएर राखेर जिउँदैछ भनिरहेछ, गनाउनु थालिसकेको छ। अब डुङडुङ अलिअलि गन्ध आइसक्यो, किरा पर्न थालिसकेको छ। अब यसले हैजा फैलिन सक्छ, हो। त्यो घर गाउँ टोल छिमेक सहर हुँदाहुँदै देशै दुर्गन्धित बनाएर ध्वस्त बनाउन सक्छ। किन त भन्दा अब त्यसलाई त के गर्नु पर्यो, मरिसक्यो। मरिसकेपछि त्यो ठाउँमा चाहिने चिज थियो हो नि, भ्याकुम भइरहेको छ नि। अहिले देश भ्याकुमको अवस्था हो, संविधानविहीनताको अवस्था हो, छैन संविधान,
किन त्यही 72 सालको संविधान जोगाइरहेछन् नि।
बिल्कुल छैन। किन छैन भन्नु होला भने 72को संविधान त विपरीत काम हुने बित्तिकै त्यो छ भन्नुहुन्छ। विपरीत काम त राष्ट्रपति भन्नेले गर्नुभएको छ। राष्ट्रपति त अवैधानिक अहिले, राष्ट्रपतिलाई त्यहाँ बसिरहन अधिकारै छैन। उहाँ लाजले खुर्क्क म निक्लिँ भनेर निक्लिनु पर्थ्यो, नभए नि यो सरकारले निकाल्नु पर्थ्यो, हो। त्यसै भएर अब एउटा कुरा के छ भन्नु होला भने अहिलेको सुशीला कार्कीको सरकारले यो निलम्बन गरेर सङ्कटकाल घोषणा गर्नु भएन भने उहाँ चाहिँ पनि देशभक्त भन्न मिल्दैन। उहाँ पनि कहीँबाट सञ्चालितमा पर्नुभयो कि कसैको कुरामा लाग्नुभयो कि भन्ने आशंका सिर्जना हुन्छ।
उहाँ त यही संविधान जोगाउने, संविधानको मर्म विपरीत केही काम नगर्नेतिर लागिसक्यो नि अन्तरिम सरकार।
त्यसो भए उहाँले यही संविधान जोगाउने भन्नुहुन्छ भने उहाँले आजै राजीनामा दिनुहोस्। के भनेर दिने राजीनामा? अब त्यो अस्तिको मेरो सिफारिसमा प्रतिनिधि सभा विघटन गरेको पनि संवैधानिक छैन, मैले हेरिसकेँ, त्यो रहन्छ। त्यसै भएर मैले नि राजीनामा दिएँ। अब त्यही प्रतिनिधि सभाले चाहिँ पुनर्स्थापना भएको नि घोषणा गरेँ, मैले त्यसै मन लाग्दैछ भए नि अब त्यही प्रतिनिधि सभाले सरकार बनाओस्, तबै संवैधानिक हुन्छ, अनि यो संविधान मानौँ, त्यही बाटोमा जाऊँ भन्नुपर्छ उहाँले। नत्र भने उहाँले त्यो कुरो नगर्ने हो भने त्यो संविधान खत्तम भइसक्यो, मरिसक्यो, त्यसलाई मान्नै हुँदैन। त्यसलाई नमानिकन हिँड्नुभयो भने उहाँ राष्ट्रवादी, त्यही संविधानलाई मान्नु भएको छ भने उहाँलाई नै राष्ट्रघाती भन्नुपर्छ।
होइन, यो यहाँ सुन्नुहोस् न, अब यो जेनजी
संविधानलाई त्यस्तै रीतिले व्याख्या गर्न पाइन्छ? फेरि उहाँ त सुन्नुहोस्, तपाईँले र मैले व्याख्या गरे जस्तो होइन क्या। संविधानको व्याख्या गर्न त उहाँ त यो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भए मान्छे, धारा 76ले मन्त्री परिषद गठन गर्न यसरी दिन्छ भन्नुहोस्? कुनै ठाउँबाट कल्पना गरेका छ? परिकल्पना नगरेका कुरो गरेपछि त्यो संविधान जिउँदैछ भन्न मिल्छ?
होइन, त्यो यही संविधान स्वीकार्ने हो भने त स्वत संसदले चयन गर्ने हो नि प्रधानमन्त्री त, त्यहाँनिर त गाँठो पर्यो नि पर्न त।
हो। अनि नस्वीकारेको कसले स्वीकार्ने त? अब संविधान स्वीकार्ने कसले त ल भन्नुहोस् तपाईँले? यदि सुशीला कार्कीले संविधान मान्नुहुन्छ भने उहाँले आफै म प्रधानमन्त्री होइन है, अवैधानिक रहेछु भनेर निक्लिनुपर्छ। त्यो संविधानलाई नमान्ने हो भने देशको उन्नति गर्न अगाडि बढ्नुपर्छ, अन्तरिम संविधान यहाँ तयार गर्नुपर्छ र त्यसले नयाँ संविधान लेख्नुपर्छ।
भनेपछि जेनजी यहाँ सुन्नुहोस् न, जुन जेनजी आन्दोलन पश्चात जुन किसिमको एउटा उपलब्धि आएको थियो, प्रधानमन्त्रीदेखि राष्ट्रपतिहरू हारेर भागेका हुन्, सेनाले बचाएको हो, स्वाभाविकै हो, शीतल निवास र बालुवाटारबाट भागेकै स्थिति हो। त्यतिखेर देश सरकारविहीन पनि भइसकेको अवस्था थियो। त्यो संविधान खारेज गर्नु पर्थ्यो त्यसो भए होइन त? अन्तरिम सरकार संविधान लेख्ने, त्यो संविधान खारेज गर्ने जेनजीको एजेन्डा हुनुपर्थ्यो त्यतिखेरको समयमा।
संविधान यस्तो त्यहाँ कुरो के छ भन्नु होला भने खास भन्दा त राष्ट्रपतिलाई जुन सहभागी गराइयो, सहभागी गराउनै हुन्थेन, उहाँ समक्ष सुशीला कार्कीले शपथ ग्रहण गर्नै हुन्थेन, कुरा बुझ्नु बुझ्नु भएन। अनि फेरि के त भन्दा अब सुशीला कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्ने यो राष्ट्रपतिलाई कुन धारा कुन अधिकार छ दिया छ? छैन। हो, यस्तो कुराहरू सही व्याख्या गर्ने अब कानुनविदहरूले नि व्याख्या गरे भने, सही व्याख्या गरे भने क्या, लुकाएर कुटिल चालले गऱ्यो भने त बेग्लै कुरा हो, जे जे मन लाग्दी भन्यो भने, नत्र भन्ने बिल्कुल ठाउँ छैन, यो संविधान जिउँदो छैन। र पनि के त भन्दा मरेको लासले पनि फेरि यसले त के भन्दा योभन्दा अगाडि नै देश दोहन गरेको थाहा नै छ। अबै भयो भने पनि यो संविधान बाँच्नु भनेको 72को संविधानै लागू भइरहनु भनेको मरेको संविधानलाई जिउँदो छ भन्यो भने के हुन्छ भन्नु होला भने यहाँ विदेशी सेना पक्कै छिर्यो भन्ने जान्नुहोस्, पक्कै छिर्छ, अघोषित रूपमा छिरिसक्या होला, गुपचुपमा आइसक्या होला। हो,
त्यो मात्रै होइन, पुरानाहरू जुन भ्रष्टहरूले सलबलाउने ठाउँ पाए, स्वाभाविकै हो।
एउटा कल्पना गर्नुहोस्,
पुरानै उदाए, अब केपी ओलीहरू त झन् बाँच्न थालिसके, प्रचण्डहरू बाँच्न थालिसके, देउवा त अलि मत्थर छन्, निको भइसकेकै छैनन् होला, उनी पनि जाग्ने नि होलान्। त्यो यही संविधान बचाएकोले जाग्ने भयो भने त्यसो भए।
त्यो चाहिँ पक्कै हो। कल्पना गर्नुहोस् कि त्यो प्लेन अब आन्तरिक उडान बाह्य उडान सबै बन्द गरिएको थियो क्यारे त्यो बेला, होइन? नगरे भए कल्पना गर्नुहोस् कि राष्ट्रपति पनि धुरुधुरु रोएर भागेको अवस्था, सबै भागेको अवस्थामा विदेशी सेना यहाँ आएर कब्जा गरे भए के हुन्थ्यो? त्यति बेला त आउने बाटो पाएन उसले पनि, किनभने प्लेन आउनलाई त बन्द गरिएको थियो। हो। अनि तपाईँले भन्नुभयो के भन्दाखेरि अब त्यसो भए यिनीहरू नै सरकारमा आउने त भनेर कुरा उठिसकेको छ यहाँ। केपी ओलीले भनिसक्नुभयो कि अरे हामी कहाँ छोड्छौँ र हामी गर्छौँ भनेर।
भिड्ने हो, कुट्ने हो, खेद्ने हो भन्छन् महेश बस्नेतहरू।
यी सबैजना सबै यी पहिला मण्डली मारेकाहरू, मैले अघि नै भने अन्न नखाएर सुन हिरा ज्वारत र पैसा खाएकाहरू, यिनीहरूले अहिले पनि हामी चाहिँ त्यही संविधान लागू गरेर मण्डली मार्छौँ भनिरहेछन्।
अहिले त जेनजीमाथि पो आरोप लाउँछन् त उनीहरू त, यहाँ देख्नु भएन लुसिफरको आरोप लगाइरहेछन्।
हो, होइन, जेनजीमाथि आरोप भने यहाँ यस्तो कुरा छ, हेर्नुहोस्, जेनजी भनेको चाहिँ मैले भनेको यङ जेनेरेसन चाहिँ यो देश दोहन गर्ने पक्षमा छँदै छैन क्या बाबा, छँदै छैन। तिनीहरूको नाम गरेर त्यो त त्यहाँ त विभिन्न त्यो न जेनजीले सिंहदरबार आगो लगायो, न जेनजीले अदालत आगो लगायो, हो। त्यो जेनजीलाई कानुन ध्वस्त बनाऊँ भन्ने छैन, हाम्रो देशको संरचना ध्वस्त बनाऊँ भन्ने छैन, हो। हाम्रो सिंहदरबार आगो लाएर दोहन पारौँ भन्ने उनीहरूलाई त्यो छैन, हो। देशको अवनति होस् भन्ने उनीहरूलाई छैन, हो। त्यस कारणले त्यहाँ त के छ भन्दा जेनजीको नाममा विदेशीको गुलामहरू पसे के, विदेशीको गुलामकै ढलिमली हुन थाल्यो। अहिले जेनजी त पाखा परिसक्यो। यसरी जान्नुहोस् तपाईँले, त्यो जेनजी भनेको जो हाम्रो देशको युवा हो नि, विद्वान बुद्धिजीवी, अब अहिलेको इन्फर्मेसन टेक्नोलोजीमा आइटीमा पूर्ण ज्ञान भएका हो, उनीहरूलाई के छ भन्दा त हो हो होइन होइन चाहिन्छ साइन्समा उनीहरूलाई, यस्तो यिनीहरूको झैँ लप्काइन छप्काइन उनीहरू सहँदैन नि।
आइटीको एक्सपर्टहरू।
हो, त्यो जेनजी त पाखा परिसक्यो बाबा, त्यसको केही अहिले केही छँदै छैन, उनीहरू त पाखा परिसक्यो, उनीहरूलाई त पाखा पारिसके। जो यो देशलाई भलाइ गर्ने भन्ने थियो त्यसलाई त पाखा पारिसके। त्यो बेलामा जो घुसपैठ भएको थियो त्यो घुसपैठीहरूले अहिले ढलिमली हालिमुहाली गर्न लागे। अनि त्यही कुरामा लागेर यही संविधान बचाउने भनेर सुशीला कार्की लाग्नुभयो भने उहाँलाई के भन्ने भन्नुहोस्? किनभने म त अजान थिएँ जान्दिनँ भन्न पनि उहाँले सुहाउँदैन, मिल्दैन हो। पहिला कुरा प्रधानमन्त्रीले मिल्दैन, त्यहाँमाथि उहाँ त के त भन्दा संविधान जानेको बुझेको मान्छे हो।
यो देशको सुप्रिम कोर्टको हो सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसक्नु भएको मान्छे,
पूर्व प्रधान न्यायाधीश।
त्यही त पहिला भइसक्नु भएको मान्छे होइन त? उहाँलाई ज्ञान छैन भन्ने हुन्छ त? पुरा ज्ञान छ नि। उहाँलाई आफैलाई ज्ञान छ, बाबा म अवैधानिक हुँ, यो संविधान मरिसक्यो, यो जिउँदो छैन भन्ने जान्दा जान्दै त्यसैलाई लुगा ओढाएर मरेको मान्छेलाई घरमा भित्र राखेका झैँ उहाँले यो संविधानलाई जिउँदैछ है जिउँदैछ भनिरहनु भएको छ। ल हेर्नुहोस्, अनि त्यो अवस्थामा देश कहाँ पुग्छ, उहाँले कहाँ लानु खोज्नुहुन्छ? अब म उहाँलाई के भन्छु भने यदि तपाईँलाई त्यो पहिलाको प्रधान न्यायाधीश हुँदाको सर्वोच्च कानुन न्यायालयको सर्वोच्च व्यक्तित्व हुँ भन्ने अलिकति पनि सम्झना छ भने यो संविधान मरिसक्यो भन्ने तपाईँले जान्नै पर्छ।
होइन, अहिले जेनजीका प्रतिनिधिहरू बिच पनि दुई कित्तामा विभाजन एउटा मनमुटाव आइसक्यो। यो प्रस्ताव लिएर जुन तपाईँले भनेको प्रस्ताव लिएर एक थरी अस्तिको दिन पनि पुगिरहेछन् मिटिङमा, अर्को थरी ठ्याक्कै यसको विरुद्धमा छन्। एक थरीले यो संविधान खारेजीदेखि अन्तरिम संविधान लेख्नेसम्मको कुरा उठाइसकेर गए, यो विवाद टुङ्गिएको छैन। एक थरी फेरि यही संविधान स्वीकारेर जाने भइसक्यो भनेपछि अब के होला त?
होइन, जेनजी भनेको जुन तपाईँले जेनजी भनिरहनु भएको छ, यङ जेनेरेसन विद्वान हो, आइटीमा ज्ञान भएका ती विद्वान जेनजीहरूको कुनै पनि परिवर्तन भएको छैन, उनीहरू कहाँ झगडा पनि भएको छैन। त्यो झगडा कसको भएको हो त तपाईँलाई थाहा छ? पहिल्यैदेखि योजनाबद्ध बनाइराखेको जो जो छन् नि, अनि त्यहाँ एउटालाई एउटाले खेलाएको छ, एउटालाई अर्कोले खेलाएको छ, अर्कोलाई अर्कोले खेलाएको छ नि। हो, त्यो खेलाउनेहरूको झगडा भयो, भाग खाने कसले खाने, कसले भत्काउने, कसले मार्ने, कसले यो ध्वस्त पार्ने, को विदेशीको गुलाम हुने भन्ने। हेर्नुहोस् एउटा दुर्भाग्य कुरा, तत्कालीन अवस्थामा अहिलेको साम्राज्यवाद भनेको अमेरिका पनि जो बेलायतको उपनिवेश थियो, गुलाम थियो, हो, अमेरिकालाई समेत गुलाम बनाएको त्यो देश बेलायतले हाम्रो छिमेकी भारतलाई कब्जा गरेर नेपाल कब्जा गर्न आइराखेको थियो। त्यति बेलामा हाम्रो पुर्खाले कुटो कोदालो हँसिया खुँडा खुकुरी ढुङ्गा भाला तरवारले हो खेदेर जोगाएको देश यो, त्यही पुर्खाका सन्तति आज विदेशीको गुलाम हुँदा त्यहाँभन्दा दुःख लाग्दो कुराहरू के हुनसक्छ भन्नुहोस् त? ती पुर्खाको रगतबाट बनेका सन्ततिहरू ती पुर्खाकै रगत यिनीहरूले खास र हुँदैन भन्नुहोस् त?
होइन, जेनजी पुस्तामा अहिले आन्दोलन पश्चात चाहिँ को को गुलामी भयो त? जुन किसिमले पुराना नेताहरू गुलामी थिए, भ्रष्टाचारी भए, नेपाल आमामाथि बलात्कार गरे भनेर रिभोल्युसन सुरु भयो, भ्रष्टाचारको विरुद्धमा सुरुवात भएको हो। राज्यले युवा विद्यार्थीमाथि गोली ताकी ताकी हत्या गरिसकेपछि यो एउटा माहौल खडा भयो, जताततै आन्दोलन भयो, भाग्नु पर्यो। अहिले चाहिँ को को बिके त ल पछिल्लो पुस्तामा जेनजीहरू ल विदेशीको इसारामा को को चले त?
यस्तो हेर्नुहोस्, अब मैले यहाँ प्रमाण दिएर भन्नुपर्छ भन्दाखेरि, तर के छ अहिले तपाईँले जुन कुरा भनिराख्नुभयो नि, नाम त धेरैजनाको आएको छ, नलिउँ त्यसरी लिइहाल्नु भन्दाखेरि किन मैले नाम लिएँ भने यही हो भने यो कारणले हो भनेर मैले प्रमाण दिनुपर्छ क्या, नत्र झुट्टा कुरा बोल्नु हुँदैन। अलिकति पनि त्यो गल्ती हुन्छ कि भन्ने होसियार हुनुपर्छ, किनभने मैले यहाँ बोलिरहेको कुराले यो देशको जनता र राष्ट्रलाई घाटा हुने कुरो मैले बोलेँ भने म आफैलाई दुर्भाग्य ठान्छु हो। त्यस कारणले गर्दाखेरि देशको भलाइको लागि बोल्नुपर्छ। तर अहिले मलाई लाग्छ के भन्नला भने विभिन्न मानिसहरू त्यहाँ जेनजी जेनजी भन्दै घुसेर मैले खानुपर्छ भनेर लुचाचुँडी भएको छ। तर लुचाचुँडी उनीहरूको त भएको छ, तर लुचाचुँडी गराउने पछाडि अर्कै छ। त्यो लुचाचुँडी गराउने अमेरिका पनि लुचाचुँडी गराउनेमा छ, भारत पनि लुचाचुँडी गराउनेमा छ, चीन पनि लुचाचुँडी गराउनु छ, रुस पनि, अब भनेपछि अरू अरू देश पनि सबैले आफ्नो स्वार्थमा डुबेका छन्। तर
अहिले हेर्नुहोस् त, बालेनलाई घेराबन्दीमा पारेका काङ्ग्रेस एमाले माओवादीले बदनाम गरिरहेका छन् भनेर।
अब यस्तो छ, बालेन शाहको कुरा चाहिँ के छ भन्नला भने अहिले बालेन शाह मैले चाहिँ मेरो मनले भन्नुपर्दा कसैसँग चिनेर बोलेर कहीँबाट केही होइन, बालेन शाहको बारेमा गहिरिएर बुझ्नुपर्छ बालेन शाहको बारेमा क्या, किनभने उहाँ कसरी शक्तिमान शक्तिशाली हो भन्ने कुराहरू क्या। अब कतिले भन्छन् यहाँ मन्त्रीहरू जम्मै भर्ना गर्ने ओर्ने सबै काम त बालेन शाहकै हो।
यो सरकार त बालेनको एक चुड्कीमा बन्छ, लड्छ, गिर्छ, इसारामा कुद्छ भन्छन्।
हो, बालेन शाहले बनाएको सुशीला कार्कीलाई भन्छन् सबै कुरा।
अनि त्यो शक्ति सामर्थ्य बालेन शाहलाई कहाँबाट आयो क्या, त्यो कुरो बुझ्नु पऱ्यो नि। हो, त्यो शक्ति बालेन शाहलाई कहाँबाट आयो? बालेन शाह को हुन्? हो, त्यसरी बुझ्नुपर्छ। उहाँलाई कुनै शक्तिको आड नभइकन भएको हो भन्ने कुरा चाहिँ म बिल्कुल मलाई मेरो मनले मान्दैन। उहाँलाई शक्ति प्राप्त भएको छ। जस्तो के छ भन्नुहोला भने अर्जुनलाई महाभारतको लडाइँमा अर्जुनलाई कृष्णको शक्ति प्राप्त भएको थियो भनिन्छ।
नेपाली जनताले शक्ति दिएका थिए नि।
हामीले त त्यही लेखेको पढ्ने हो इतिहास, होइन?
होइन, जनताले विश्वास गरेका थिए नि, सरस्वती हेर्दै नेपालीहरूले विश्वास गरेका थिएनन् र बालेन शाहलाई।
त्यस्तै होइन, एउटा कुरा हेर्नुहोस्, तपाईँलाई म के भन्छु भने जनताले विश्वास गरेका थिए भन्ने कुरा काठमाडौँ जस्तो ठाउँमा मेयर जित्नुभयो, त्यही हो कुरा हो। त्यो मेयर जितिसकेपछि उहाँको काम कर्तव्य र अधिकार के थियो, कति थियो, त्यो काम कर्तव्य र अधिकारमा चुक्नुभयो कि चुक्नु भएन, देशलाई घाटा हुने काम भयो कि भएन, अनि जति उहाँले जे जे गर्नुभयो त्यो शक्ति आफैमा निहित थियो कि कहीँबाट प्राप्त भयो त, त्यो गहिरिएर बुझ्नुपर्ने अवस्था छ। त्यो चाहिँ कुरा पक्कै छ। अब त्यो के छ भन्दा भोलि उहाँको कामले हेर्दै जाउँला। तर तपाईँले यति कुरा बुझ्नुहोस् न, यहाँ राम्रो काम गर्नुभयो त ठिकै हो, अनि सरकार बनाउनै भनेर त्यही जेनजीको कुरा गर्नुभयो, त्यही जेनजीले बालेन शाहलाई तिमी नै बनाऊ सरकार, जो जो भयो नि तिमीले भने चाहिँ प्रभु ठिक छ भनेर जेनजीले भने हो त।
होइन, एक किसिम त बालेनले गर्नुपर्छ भनेको हो नि, सडकमै बोलाएको हो जेनजीहरूले, युवा पुस्ताहरूले होइन र भने।
मैले त त्यस्तो त सबैले बालेन नै प्रधानमन्त्री हुनुपर्छ भनेनन् भने मैले त सुने त छैन।
बालेन शाहकै माग थियो नि।
हेर्नुहोस् होइन, के थियो भन्नला भने त्यो बेलामा जेनजीकै कुरा गर्नुहुन्छ भने, यो युवाहरूकै कुरा गर्नुहुन्छ भने, यङ जेनेरेसनको कुरा गर्नुहुन्छ भने उनीहरूको त के थियो भन्दा यो देशको भ्रष्टाचार उन्मूलन हुनुपर्छ, अनि विदेशमा युवा बेच्ने काम बन्द हुनुपर्छ, भुटानी शरणार्थी भनेर नक्कली मान्छे बनाएर अमेरिका पठाउने बन्द जस्ता कार्य बन्द हुनुपर्छ, देश लुट्न पाइँदैन, देश सबैको साझा हो। र यो देशको मलाई लाग्छ अनि उनीहरूको त्यो भनाइभित्र यो पनि थियो भन्ने लाग्छ कि मलाई यो 72को जुन संविधान भनिया छ यसले राम्रो काम गरेन भन्ने त उनीहरूलाई थियो नि त बाबा, यो त पक्कै हो नि कुरा।
होइन, जस्तो पुराना दलका भ्रष्ट नेता कार्यकर्ताहरूले बालेन शाहलाई गाली गर्न सुहाउँछ अहिलेको पिरियडमा रिसेन्टली?
उनीहरूले चाहिँ सुहाउँदैन, उनीहरूले चाहिँ सुहाउँदैन।
बालेनलाई त यस्तो आरोप लागेका छन्, लुसिफर बनेका छन्। त्यो त महाभारतको स्कन्द पुराणभित्रको एउटा मानव बलि खाने मान्छे राक्षस रहेछ भने चाहिँ त्यस्ता हुन् र बालेन शाहले मान्छे मारेका हुन्, ताकी ताकी विद्यार्थी मारेका हुन्।
तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँले महाभारतमा पुर्याउनु भयो नि, महाभारतको कुरा गरिदिउँ म, महाभारतमा पुर्याउनु भयो।
अह अह अह
महाभारतको लडाइँमा अहिले हाम्रो धार्मिक ग्रन्थ सबै ठाउँमा के भन्दा दुर्योधन राक्षस भनौँ न, कौरवहरू राक्षस, पाण्डवहरू भगवान् होइन त, त्यही भनिन्छ नि।
उहुँ, उहुँ,
तर जो विपक्षीले समर्थन यो ठिक छ भन्यो भने त्यो ठिक हुन्छ हुँदैन, सपोर्ट गर्नेले त नराम्रो काम गर्यो भने ठिक छ भनिरहन्छ।
उहुँ,
युधिष्ठिर महाराजले दुर्योधन जस्तो असल त यो पृथ्वीमा राजा कोही छँदै थिएन।
उहुँ,
राजामा हुनुपर्ने कुरो के हो भन्दाखेरि प्रजापालक हुनुपर्ने हो राजा।
उहुँ,
त्यो दुर्योधन जस्तो प्रजापालक राजा त यो पृथ्वीमै थिएन।
उहुँ,
मैले त केवल राज्य हत्याउनको लागि मात्रै उसलाई मारेको कारणले मलाई पापबाट कटनी हुन्न भनेर कृष्ण सामु भन्दा कृष्ण नाजवाब हुनु परेको थियो।
उहुँ,
त्यो दुर्योधनको मूल्याङ्कन यहाँ अहिले कसरी गर्ने हो कि होइन भन्नुहोस्?
उहुँ,
इतिहास त लेखियो पाण्डवहरू राम्रो भनेर। अनि त्यो प्रजापालक त्यो पाण्डवले जो हो उसलाई जितेर उसलाई मारेर राज्य आफ्नो बनाइसकेको थियो, उसलाई पश्चाताप भएको छ नि।
उहुँ, उहुँ।
त्यो पश्चाताप युधिष्ठिर महाराजलाई भएको पश्चातापलाई हामीले मान्ने कि नमान्ने?
होइन, अब त्यो लुसिफर भनेको धर्म नमान्ने, मानवको बलि खाने, विकास नचाहने बालेन शाह हुन् त।
होइन।
अनि
सुन्नुहोस्, म एउटा कुरा भन्छु है। एक दिन वामदेव गौतमले म धर्म मान्दैन मान्दैन मात्रै भन्नुभएको थियो, मैले सुनेको थिएँ।
अँ
त्यस्ता कैयौँले धर्म मान्दिनँ भन्छन् यहाँ अहिले, हो। तर म के भन्छु भन्नु होला भने धर्म नमान्ने मान्छे पृथ्वीमा जन्मेको छैन।
उहुँ,
यिनीहरूले धर्म नबुझे क्या, नमाने होइन, नबुझे, अबुझ। यी बदमासहरू चाहिँ अबुझ हुन् यिनीहरू के, यिनीहरूलाई धर्म थाहै छैन। धर्म भनेको के हो?
उहुँ,
धर्म भनेको के हो? पहिलो कुरा त्यो कुरा बुझ्नु पर्यो नि। धर्म भनेको सम्पूर्ण अहिले मानवाधिकार भन्छ नि, मानवाधिकारको रक्षा गर्नु, प्राणीको भलाइ गर्नु, सबैलाई समान दृष्टिले हेर्नु हो, सबैलाई माया गर्नु, राम्रो काम जति सबै धर्मै धर्म हो भने जसले जे जे खराब काम जति गर्छ त्यो पापै पाप हो, जसले जसरी मानोस्।
उहुँ, उहुँ, उहुँ,
यहाँ अहिले के छ, मुसलमानले अल्लाह अल्लाह भन्छ, क्रिस्चियनले येशू ख्रिस्ट भनेको छ, येशूको धुनधान छ हो। अब यहाँ हिन्दूहरूले ब्रह्मा विष्णु महेश्वर हो। तर एउटा कुरा जान्नुहोस् कि यो पृथ्वी चलाउने, यो प्रकृति चलाउने जुन भगवान परमात्मा हो, त्यो मुसलमानको बेग्लै, क्रिस्चियनको बेग्लै, हाम्रो बेग्लै हो त। त्यो भगवान बेग्लै बेग्लै भए त उनीहरू लडाइँ गरिहाल्छ नि, हामी लडाइँ गर्नै परेन बाबा हो।
हो खुलाइदिनुहोस् न त, को चाहिँ हो त यहाँ लुसिफर भनेको?
त्यही त तपाईँलाई मैले त्यहीँ भन्दैछु, त्यो एउटै हो।
कसले जनता मार्यो, कसले गोली हान्यो, कसले विकास चाहेन, कसले धर्म मानेन, को चाहिँ लुसिफर हो त?
सुन्नुहोस्, यहाँ चाहिँ अब त्यसो भएर ती गर्ने चाहिँ राम्रो गर्ने धर्मै धर्म कसले गर्यो भन्न लानुभयो तपाईँले कुरा होइन। कसले के के गर्यो भन्ने कुरा त धर्म मास्ने, यो देश भत्काउने,
जनता मार्ने, विद्यार्थी मार्ने, छाती टाउकोमा गोली हान्ने।
जनता मार्ने, यो सारा काम, देशलाई बर्बाद पार्ने, उद्योग धन्दा ध्वस्त पार्ने। अब यहाँ सुन्नुहोस्, विनोद चौधरी जस्तोको उद्योग धन्दा चाहिँ यहाँबाट ध्वस्त परेर आगो लगाइदिएपछि अनि त्यो विदेशी चाहिँ कुन चाहिँ आउँछ क्या यहाँ लगानी गर्न? को लगानी गर्न आउँछ भन्नुहोस् त? अनि देश कङ्गाल हुन्छ कि हुँदैन? यो देशलाई टेवा पुर्याएको थियो त्यत्रो भन्ने कुरा लिनु पर्थ्यो पर्दैन?
ठ्याक्कै खुलाइदिनुहोस्, को हो त लुसिफर? ठ्याक्कै खुलाइदिनुहोस् न।
यो लुसिफर भनेको बदमास भने चाहिँ को हो भन्नु होला भने म भन्छु सुरुवातदेखिको बदमास, जब 47 को संविधान बन्यो नि त्यो बेलादेखि नै, त्यो बन्नुभन्दा अगाडि नै 46 सालदेखि नै यहाँ चाहिँ देश भत्काउनेले आश्रय पायो, देश भत्काउनेको हातमा शासन गयो। यो देश भत्काउने, यसको यहाँको उद्योग ध्वस्त पार्ने, बिजनेस व्यापार खत्तम पारिदिने, यो देशको जनतालाई चाहिँ गरिबीको रेखामुनि पुर्याइदिने हो, गरिब बनाइदिने, विदेशमा लखेट्ने, यो देशलाई दोहन गर्ने हो। त्यसले चाहिँ ठाउँ पायो त्यो बेलादेखि 46 सालदेखि।
खुलाइदिनुहोस्। अब सत्ता राजादेखि होइन, दरबार चलाउनेदेखि यो सरकार चलाउने, देश चलाउने 46 पछाडि त यिनै अब तपाईँको देउबा जीवितै छन्, देउबा भए कि प्रचण्ड भए कि ओली भए कि माधव नेपाल भए कि बाबुराम भए कि झलनाथ भए कि बालेन शाह को भयो त लुसिफर?
म तपाईँलाई सबै भनिदिन्छु, सबै भन्छु है, सुन्नुहोस्।
ठ्याक्क खुलाइदिनुहोस् आज।
46 सालको जुन आन्दोलनमा राम्रो गर्न लागेको वीरेन्द्रलाई शान्ति क्षेत्र भत्काउने भनेर जो लाग्यो त्यो बेलाको तिनीहरू नै भयो। तिनीहरू भनेको को त भन्नु होला भने काङ्ग्रेस एमाले, यो दुईटा नै देश दोहन गर्नेमा गयो।
त्यसका पनि मेन टाउके थिए नि त्यहाँ।
त्यही त टाउकेहरू थिए। अब त्यही पार्टीका शीर्षस्थ नेताहरू देश दोहन गर्नेमा गए। गएपछि के भयो भन्नु होला भने जब 52 साल पुग्यो देश दोहन गरे त थाहा पाइसकेको थियो। माओवादी भनेर 52 सालमा माओवादीको जन्म भयो। जन्म भएपछि यहाँका कति त कर परेर गए होलान्, कति खुसी लागेर गए होलान्, कतिले देशको भलाइ गर्न सक्छु भनेर ज्यानको पनि बाजी लगाएर गए होलान् हो। अनि त्यो माओवादी हो भनेर नेपाली जनताहरू लागे। त्यो माओवादी पनि विदेशीकै गुलाम रहेछ, अहिले थाहा भयो त्यो कुरा। अनि त्यो माओवादी त्यसै भएर ठुलो माओवादी 62-63मा आएको माओवादी अनि हात्ती जत्रो माओवादी घट्दा घट्दै भुसुना जत्रो भएको कारण त्यही हो। हो, ऊ पनि विदेशीकै गुलाम रहेछ, उसैले दोहन गर्यो। गर्दै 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 आएर अहिलेको अवस्था सिर्जना भयो देशमा। अब बालेन शाहमा पुर्याउनु भयो कुरा, अगाडिको त अब व्यक्ति व्यक्तिमा जान त परेन। बालेन शाहको कुराहरू के त भन्दा कति कुराहरू राम्रो गर्नुभएको कुरो सबैले राम्रो भने, नराम्रो भने त होइन। तर कुरा के छ भन्दा उहाँले एउटा हेक्का गर्नुपर्ने सम्झिनुपर्छ। बालेन शाहले एक दिन सिंहदरबार आगो लगाइदिन्छु भन्नुभएको थियो, आगो लाग्यो। त्यसै भएर म अहिले स्टार्टरतिर देख्छु कतिले शङ्का नि गरेर उनले आगो लाउँछु भनेको थिएँ, आगो लाग्यो भनेर पनि भन्न थालेका छन्।
होइन, आक्रोशमा केही बोलिन्छ, ऊ त्यो गरिहाल्छ भन्ने छ र।
हुँदैन। आक्रोशमा बोल्ने भनेको के हो भने बच्चाले त भर्खर जन्मिया बच्चाले 2 महिनाको बच्चाले तपाईँले कहाँ लिँदा कहाँ होइदिन्छ, यसो उचाल्दाखेरि उचाल्दाखेरि त्वार मुत्छ, तपाईँ मुखा मुतै पर्छ। उसले हुन्छ, तपाईँले त्यो बच्चा मुखा मुत्नु मिल्छ? बालेन शाह त्यो व्यक्ति हो के? बालेन शाह भनेको काठमाडौँ महानगरपालिकाको अभिभावक हो नि सम्पूर्ण जनताको हो। अनि यो यहाँ रक्षा गर्ने जिम्मा उहाँको हो नि। त्यसो भएर बोल्नुहुन्न भनेर रिस उठ्या बेला वेद पढिन्छ र भन्ने मलाई पनि थाहा छ, भन्छन् भनेर। तर रिस उठ्यो भनेर जे मन लागि गर्नुहुन्न। त्यो कुरा त्यहाँ पुर्याउँदाखेरि एउटा कुरा तपाईँलाई म भनिदिन्छु। अब राजा वीरेन्द्रको शान्ति क्षेत्रको कुरा मैले गरि नै हालेँ हो। शान्ति क्षेत्र, यो देशको शान्ति क्षेत्र भत्काउँदाको दुर्दशा भारतलाई लाग्दैछ, अहिले बेहोरिरहेछ। अस्ति यहाँ जेनजी आन्दोलन भनेको त्यो जेनजी आन्दोलन उतातिर सल्किरहेछ। अब त्यो राको कति लाग्छ, राको लगाइदिने अमेरिका छँदैछ हो। त्यस कारणले गर्दाखेरि अहिले कस्तो छ भन्नलाई भने अवस्था यो बुझेर गर्नुपर्ने हुन्छ क्या। जसले जिम्मेवारी लिएको व्यक्ति हो नि, त्यसले त जिम्मेवारी त बुझ्नु पर्यो नि। जो मान्छेले अब अघि नै मैले तपाईँलाई भने, अब तपाईँ आफैले एउटा सानो बच्चा अर्काको जोसुकैको बच्चा होस्, यसरी माथि लिँदाखेरि त्यो नाङ्गै भए बच्चाले त्वार मुद्दियो भने तपाईँ मुखमा मुत पर्छ, उसलाई दोष जान्छ? जाँदैन। हो त्यस्तै तपाईँ हामी जस्तो साधारण मान्छेले, कुनै पदमा नभएको मान्छेले रिस उठ्या बेला बोलेछ तैपनि बोल्नु हुँदैन त्यो त। उमेर पुगेको मान्छेले त्यस्तो भाषा बोल्नु हुँदैन हो। तैपनि लोक केही नजान्ने मान्छे भनेर माफी हुन्छ। अनि जो पदमा बसेको मान्छेलाई त्यसो भन्न सुहाउँदैन। तर ती कुराहरू त पर पुगिसक्यो, सम्झना मात्रै बाँकी छ होइन। अब के छ भन्नलाई भने यही हो, तपाईँले बालेन शाह बालेन शाह बालेन शाह पुर्याउनु भएको छ। बालेन शाह को हो क्या? बालेन शाह को हो? पहिलो कुरा त्यहाँ चिन्नुपर्छ क्या। बालेन शाह यो देश बनाउनलाई आएको लिडर हो कि यो देश भत्काउनलाई आएको लिडर हो? त्यो कुराको पत्ता लाउनु सबै नेपालीको कर्तव्य हो भन्छु म चाहिँ होइन। अब अहिले के छ देख्दाखेरि के छ भन्दा बालेन शाहको कुरो देख्दा अब न भगवान् कृष्ण उहाँ आफै हो कि, न भगवान् कृष्ण विष्णुको अवतार भनिन्छ, उहाँको कृपा पाएको अर्जुन पो हो कि हो। अब उहाँको त्यो सारथी को छ, घोडा कसले हाँकिरहेछ हो? यो साह्रै आश्चर्यको कुरा छ। अहिले देश अन्यलतामा छ, तर त्यहाँ बालेन शाहमा जानु परेन बाबा। बालेन शाहले बनाएको भनेर अरूले भन्यो भन्दैमा म नपत्याउँ। अब बालेन शाहले यस्तो गर्यो उस्तो गर्यो भनेर म नपत्याउँ एकछिनलाई। अब अहिले देख्नेको सर्वोच्च कमान्डर भने त सुशीला कार्की हो नि, हो कि होइन भन्नुहोस्। अब उहाँले के गर्न लाग्नु भएको छ भनेर सोध्नु पर्ने अवस्था आएको छ क्या अहिले। सुशीला कार्कीलाई सोध्न पर्ने अवस्था आएको छ, तपाईँले गर्न लाग्नु भएको काम के हो? चुनाव गराउने चुनाव गराउने भन्नुहुन्छ, यही संविधान अनुसार उहाँले चुनाव गराउने भन्नुभएको हो भने झलक्क सम्झिएर हो गल्ती भनेछु बोलेछु भनेर होइन है म सक्दिनँ, यो संविधान अनुसार चुनाव गराउने त मेरो अधिकार छैन भनेर कि राजीनामा दिनुहोस्, कि म अब यो चुनाव गराउने होइन, देशले लिक बाटो छोडिसक्यो, खराब बाटोमा देश हिँडिसक्यो, देश विघटन हुन बेर लाग्दैन, त्यो अवस्थामा मेरो कर्तव्य म के सम्झिन्छु भने यो देशको रक्षा गर्ने ठाउँमा म पुगेको छु। त्यस कारणले गर्दाखेरि सर्वप्रथम त यो संविधान मरेकै घोषणा गर्छु, अन्तरिम संविधान बनाऊँ, अन्तरिम संविधानबाट देश चलाउँ भन्ने सङ्कटकाल लाउने हो। अनि संविधानका कैयौँ धाराहरू त निलम्बन हुन्छन्, बन्दी प्रत्याक्षीकरण यस्तै कति थुप्रै धाराहरू छन्, निलम्बन नहुने धारा पनि छन् हो। अब त्यो 173 जस्तो लागेछ हो, त्यसमा पनि छ। तर ती कुराहरूमा त्यो बाटोमा जुन अन्तरिम संविधान बनाएर देशलाई अर्को संविधान पुनर्लेखन गर्ने बाटोमा जानुहुन्छ भने म चाहिँ के भन्छु तपाईँलाई भनौँ, सुशीला कार्कीले भनिसक्यो भएको छ, म त चुनाव गराउन आएको सरकारको प्रमुख हो, मेरो काम त चुनाव मात्रै गराइदिने भन्नुहुन्छ। त्यसो हो भने तपाईँ आजै छोडिदिनुहोस्, यो संविधान अनुसार चुनाव गराउने र संविधानै सरकार बनाउने हो भने त्यही आउँछ नि त। अब हाल्ला रिट हाल्ला के होला, त्यो रिटबाट निर्णय होला, सन्स हाउस पुनर्स्थापना होला, शेरबहादुर देउवा प्रधानमन्त्री होला, अनि देश भाँडभैलो गइन्छ, अब जेसुकै जाओस् म छोड्दिनँ, यही संविधान ठिक छ भन्नुहुन्छ भने त्यसरी निक्लिनुहोस्, होइन भने फागुन 21मा त चुनाव त हुँदैन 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 हुन हुँदैन हुँदैन हुँदैन, म हुँदैन भन्छु, चुनाव हुनु हुँदैन। अब यसैले भ्रष्टाचारीले देश चलाएर देश यस्तो भयो, त्यही भ्रष्टाचारीलाई फेरि चलाउन दिने हो भने यो आन्दोलनको मान्यता र मूल्याङ्कन के त? प्रश्न चिन्ह खडा हुन्छ नि यहाँ, प्रश्न चिन्ह खडा हुँदैन, जनताले प्रश्न गर्दैनन्। तपाईँ चाहिँ के स्वीकारेर प्रधानमन्त्री हुनुभएको भन्न पर्दैन हो। त्यस कारणले गर्दा अहिलेको प्रधानमन्त्रीको जिम्मा भनेको चुनाव नगराउनु हो मेरो जिम्मा भनेर भन्नुपर्छ उहाँले। फागुन 21 को चुनाव गराउने मेरो काम होइन, मेरो काम भनेको त अर्को संविधान पुनर्लेखन गर्ने, देशलाई भलाइ गर्ने किसिमको, सबैलाई एउटै सूत्रमा बाँध्ने किसिमको एउटा कुरा यहाँ चाहिँ के छ तपाईँलाई भन्नै पर्छ। पृथ्वीनारायण शाहले 4 जात 36 वर्णको साझा फुलबारी भनेको। अर्को कुरा के छ भन्दा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर यो संविधान भनिएको दस्तावेजले बोलेको। अहिले त्यो छ त चट्टाचुन्न माला। हेर्नुहोस्, माला चटाचुन्न बनाइसकेर देश बर्बाद बनाइसकेको अवस्थामा अहिले चाहिँ के छ भन्नुहोला भने यो मरिसकेको संविधानलाई जिउँदो छ भनेर झुक्क्याउने काम सुशीला कार्कीले देशवासीलाई नगर्नुहोस्।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।